गणतन्त्रीय नेपालका राजा प्रचण्डका सबै नातागोता सरकारी सुविधामा। प्रचण्डको सुरक्षाको लागि 59 जना सुरक्षाकर्मी। केही दिन अघि मैले भिडियो बनाएको थिएँ प्रचण्डको नातावादको बारेमा। त्यही कुरालाई nepalnews.com ले एक रिपोर्ट बनाएको रहेछ, सरकारी सुविधा लिनेमा प्रचण्ड परिवारकै 10 जना भनेर। गणतन्त्र स्थापना भएपछि सरकारी सुविधा उपभोगका दृष्टिले सबैभन्दा बढी फलिफाप कुनै नेतालाई भएको छ भने त्यो हो सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भएको देखिन्छ भनेर सो अनलाइनमा लेखिएको छ। दाहालको परिवारको एउटा यस्तो वयस्क सदस्य छैन जसले सरकारी सेवा सुविधा नपाएका हुन्। सबैजसो सदस्यले कुनै न कुनै सरकारी सुविधा भोग गरिरहेको देखिन्छ। प्रचण्डको परिवारका 5 जना त नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य नै रहेका छन्। दाहाल आफै सत्तारूढ दलका शक्तिशाली अध्यक्ष हुन्। चितवन 3बाट प्रतिनिधि सभामा निर्वाचित उनले संसद सचिवालयबाट नियमित सरकारी तलब भत्ता लिने गर्छन् भने पूर्व प्रधानमन्त्रीको हैसियतमा गाडी, पेट्रोल, डिजल र ड्राइभरको समेत सुविधा पाउने गरेका छन्। पूर्व प्रधानमन्त्रीहरूमध्ये दाहाल मात्र एक यस्ता नेता हुन् जसले दुई दुईवटा सरकारी सवारी मात्रै प्रयोग गर्दैनन्, अगुवा पछुवा सवारी सहित झण्डै 59 सुरक्षाकर्मीको सुरक्षा सुविधा पनि लिने गर्छन्। यति धेरै सुरक्षा सुविधा लिने सम्भवतः तत्कालीन राजाहरूपछि दाहाल नै पहिलो नम्बरमा आउँछन्। त्यसैले प्रचण्ड गणतन्त्रकालीन राजा हुन् भने पनि खासै फरक पर्दैन। प्रचण्ड निवासमा मात्रै झण्डै दर्जनभन्दा बढी सरकारी गाडीहरू पार्किङ गरेर राखिएका हुन्छन्। एउटा परिवारको निवासमा यति धेरै सरकारी सवारी देखिएको सम्भवतः यो पहिलो र अन्तिम घटना हो। प्रचण्ड मात्र होइन, उनका परिवारमा सरकारी गाडीसहित अन्य सुविधा लिने एक दर्जन मानिसहरू छन्। त्यसो त दाहालले बुहारी बिना मगरलाई कञ्चनपुर 1 को टिकट दिलाएर सुरुमा प्रतिनिधि सभाको सांसद बनाए। त्यसपछि केपी ओली सरकारमा खानेपानी मन्त्रीको जिम्मेवारी दिलाएका हुन्। त्यति मात्र होइन, गत शुक्रबार बसेको नेकपा सचिवालय बैठकबाट बुहारी मगरलाई अध्यक्ष दाहालले खानेपानी तथा सरसफाई विभागको नेतृत्व पनि दिलाएका छन्। पार्टीको केन्द्रीय विभागको नेतृत्व गर्ने मगर सबैभन्दा कान्छी नेत्री पनि हुन्। त्यस्तै नेपाल सरकारको मन्त्री परिषदमा पनि उनी सबैभन्दा कान्छी मन्त्री हुन्। दाहालले माइली छोरी रेणु दाहाललाई भरतपुर महानगरपालिकाको मेयर बनाएका छन् भने उनै रेणुलाई केन्द्रीय सदस्य पनि बनाएका छन्। रेणुका श्रीमान अर्जुन पाठक पनि भरतपुर नगरपालिकामा विज्ञको रूपमा कार्यरत रहेका छन्। पाठकले सवारीसहित अन्य सुविधा पनि पाउने गर्दछन्। उनका जेठो ज्वाइँ सागर केसी सभामुख कृष्णबहादुर महराको सचिवालयमा कार्यरत छन्। सवारीसहित सरकारी सुविधा समेत लिएका केसी प्रचण्डकी दिवंगत छोरी ज्ञानुका श्रीमान हुन्। प्रचण्डका कान्छो ज्वाइँ जीवन आचार्यले पनि सरकारी सुविधा उपयोग गरिरहेका छन्। उपराष्ट्रपति नन्दकिशोर पुनको सचिवालयमा उनी विज्ञको रूपमा कार्यरत रहेका छन्। उनले पनि सवारीसहित तलब भत्ता र अन्य सुविधा पाइरहेका छन्। त्यस्तै छोरी रेणुका नन्दज्वाइँ चूडामणि खड्कालाई प्रतिनिधि सभामा सांसद बनाइएको छ। अपाङ्गता भएका व्यक्तिको कोटामा खड्का समानुपातिक तर्फबाट प्रतिनिधि सभामा पुगेका हुन्। यसअघि खड्का दाहालको स्वकीय सचिवालयको जिम्मेवारीमा थिए। त्यति मात्र होइन, प्रचण्डले भाइ नारायण दाहाललाई नेकपाको प्रदेश नम्बर 3 को पार्टी इन्चार्ज बनाएका छन् भने बहिनी ज्वाइँ खेम भण्डारीलाई भरतपुर अस्पताल सञ्चालक समितिको अध्यक्ष बनाएका छन्। उनी पनि सरकारी सुविधा उपयोग गर्ने दाहाल परिवारका सदस्य हुन्। पछिल्लो समयमा भतिजो महेश दाहाललाई प्रचण्डले अस्ट्रेलियाका लागि नेपाली राजदूत बनाएका छन्। संसदीय सुनवाई समितिबाट पनि अनुमोदित भइसकेका महेश प्रचण्ड परिवारबाट सबैभन्दा पछि सरकारी सुविधा लिने व्यक्तिमा पर्दछन्। सरकारी सुविधामा मात्र होइन, प्रचण्डका परिवारका 5 जना उनको पार्टीका केन्द्रीय समितिमा पनि रहेका छन्। प्रचण्डसहित भाइ नारायण, छोरी रेणु, बुहारी बीना र सम्धिका ज्वाइँ चूडामणि खड्का केन्द्रीय समितिमा रहेका छन्। बुहारी सिर्जना कास्की जिल्ला कमिटिमा रहेकी छिन् भने ज्वाइँ जीवन मोरङ जिल्ला कमिटिमा रहेका छन्। एउटा राजा फाले पनि अर्को राजा पाएको हामी सबैलाई बधाई। यो बारेमा तपाईँ के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।